मेरो अस्ट्रेलियन साथीहरू, तपाईँहरूलाई एकदम धन्यवाद। बल्ल बल्ल एकजना नेत्रहीनजीलाई मैले भेटाएको छु, जसलाई चाहिँ एकदमै खानाको अभाव भएको रहेछ। स्पेसली रमेश खत्रीलाई एकदमै धन्यवाद दिन चाहन्छु। अब म भित्र गएर केही कुरा उहाँहरूसँग गर्छु।
अस्ट्रेलियामा रहनुभएको रमेश खत्री सरलाई उहाँबाट यहाँले चाहिँ हाम्रो लागि, यहाँ भएका दुखी पीडितहरूको लागि सहयोग सङ्कलन गरेर पठाइदिनु भएको रहेछ।
अनि तपाईँको फेरि अरू साथीहरूले पनि मलाई यदि सहयोग गर्नुहुन्छ भनेदेखि चाहिँ म फेरि अरू अरू परिवारहरूलाई पनि यसरी नै हेल्प गर्न चाहन्छु। त्यसको लागि चाहिँ अलिकति ट्राई गरिदिनु होला।
कोसिस गऱ्यौँ, तर अहिलेसम्म पाएको थिएनौँ। उहाँहरूले चाहिँ खालि टाढा भयो, यो ठाउँमा हामी ल्याउनै सक्दैनौँ भन्नुहुन्छ। कतिले चाहिँ जावलाखेलमा लिन आऊ भन्नुहुन्छ, कतिले उता ग्वारकोतिर लिन आऊ भन्नुहुन्छ। त्यो त अब गाडी चलेकै बेलामा त दृष्टिविहीनलाई यसै पनि गाह्रो हुने अवस्था छ। त्यसमा पनि उहाँहरूले यस्तो लकडाउनमा चाहिँ त्यस्तो भनिदिनु भयो चाहिँ हामीलाई चाहिँ अलिक चित्त दुखेको थियो। तर यहाँ सरले चाहिँ हामीलाई रुमसम्मै ल्याइदिनु।
होइन, सर नभन्नु, म भाइ नै हो है। ठिक।
हामीले चाहिँ कति टाइम अरूहरूलाई पनि कति रिक्वेस्ट गर्दा पनि नल्याएर चाहिँ हामीले चाहिँ अब एकदम गाह्रो पर्नेवालामा थियो कि हामीलाई चाहिँ एकदम क्रिटिकल स्टेजमा पुग्नेवालामा थियो। त्यो बेलामा चाहिँ ठ्याक्क हजुरले चाहिँ हामीले चाहिँ यसरी आउनु भन्ने एक वचनमा आउनु भन्दामा, यो ठाउँमा आइदिनु भन्दामा हजुरले चाहिँ आइदिनु भयो, त्यसको लागि thanks.
हजुर हजुर, एकदम धन्यवाद दिदी। म तपाईँहरू के खुसी हुनुहुन्छ दिदी, म एकदम खुसी छु। म एकदमै खुसी छु, किन भन्दाखेरि म पनि बालबच्चा मान्छे हो होइन। म पनि डर बिना होइन, यो कोरोना कोरोना भनेर डराएर बस्नुभन्दा चाहिँ यसरी आएर चाहिँ हेल्प गर्दाखेरि चाहिँ मेरो मनलाई चाहिँ शान्त। म तपाईँलाई के ढाँट्नु, म बिहान बिहान मेरो फेसबुकमा म मेरो कमेन्टहरू हेरेर म आफै रोएर बस्छु क्या म। त्यति खुसी लाग्छ मलाई होइन। मैले एकदम गाह्रो छ, मेरो पनि एकदम गाह्रो छ। मसँग खल्तीमा मसँग पैसा भनेको मसँग छँदै छैन मसँग होइन। तैपनि अब मैले यताउता गुहार मागेर चाहिँ मैले मिलाएको छु। अब मानवता हो सबभन्दा ठुलो कुरा है। ल दिदीहरू, तपाईँ राम्रोसँग बस्नुहोस्। अरू केही चाहियो भनेदेखि चाहिँ प्लिज केही पनि के अरे अब लाज नमानिकन मलाई कल गर्नु होला। हजुरहरूलाई सक्दो के गर्न सक्छु म गर्नलाई तयार छु है। नानु, पेसागतले चाहिँ के दोहोरी साँझहरूमा काम गर्नुहुन्छ?
दोहोरीमा काम गर्नुहुन्छ उहाँले मात्रै हो। मेरो त सानो बच्चा छ, कहीँ पनि जाँदिनँ म चाहिँ।
हजुर हजुर। अनि उहाँ दिदी चाहिँ?
ऊ त स्टुडेन्ट हो।
ए, उहाँ स्टुडेन्ट हुन्छ। अहिले के पढ्दै हुनुहुन्छ?
सेकेन्ड इयरको इक्जाम दिँदै थियो, यो कोभिडले गर्दा दुईटा इक्जाम रोक्यो नि।
ए, ठिकै छ, बेस्ट अफ लक त्यसको लागि है। बिस्तारै पढ्नु होला, राम्रोसँग गर्नु होला होइन। अब अहिलेको लागि म बिदा माग्छु, पछि केही पऱ्यो भन्दाखेरि सम्पर्क गर्नु होला है त है।
ए, हस्, हुन्छ।
हजुर दिदी।